नमस्ते, आज हामी त्रिवेणी जाँदैछौँ। त्रिवेणी यात्रा हुन्छ। अहिले हामी सुस्ता गाउँपालिकाबाट त्रिवेणीतर्फ अगाडि जाँदैछौँ। मेरो साथमा शिव छन्, ईश्वर छन्।
किङफिसर देख्न सक्नुहुन्छ भन्ने हो न।
आहो। तिन नदीको सङ्गम हो। सम्पूर्ण नमस्कार। आज हामी नवलपरासीको यो भुतामा छौँ, पूर्वी नवलपरासी। अब भुताबाट हामी यो बोटिङ गरेर बोटिङ गर्दै गर्दै हामी चाहिँ पूर्वी नवलपरासीबाट पश्चिम नवलपरासी त्रिवेणीसम्म जान्छौँ। अनि त्रिवेणी पुगेर हामी त्यहाँ वाल्मीकि आश्रममा दर्शन गर्छौँ आज। र त्यस सँगसँगै त्रिवेणीमा हाम्रो शिशमहल लगायतका पश्चिम नवलपरासीको त्यो हाम्रो सुस्ताको भूभाग, झोलुङ्गे पुल यीहरू हाम्रो अवलोकन गर्छौँ। र आज हाम्रो पुरै कम्प्लिट यो भ्लग चाहिँ हाम्रो चितवनको पश्चिमी भूभाग, चितवन राष्ट्रिय निकुञ्जको पश्चिमी गोलाघाटबाट पश्चिमी भूभाग गोलाघाट हुँदै पश्चिमतिरको ल करिब हाम्रो 3 घन्टा बोटिङबाट हामी पश्चिम नवलपरासी र चितवनको सङ्गम देख्न सकिन्छ। त्यहाँ चाहिँ हामी पुगेर तपाईँहरूलाई प्रस्तुत गर्छौँ। अब डुङ्गा तयार भइसकेको छ। नेपाल आर्मीसँगको सहकार्यमा हामीले यो डुङ्गाको भएको छ। अब यो डुङ्गाबाट हामी करिब अहिलेसम्म बुझेअनुसार 3 घन्टा जति लाग्छ भन्ने बुझिएको छ। दाजुभाइ चाहिँ जानको लागि रेडी भइसक्यौँ।
यो त तिम्रो त पुच्छरै निस्कियो भाइ अरे।
मिलाइदिनु सुशीलमान।
यो त।
हामी चाहिँ यो के अरे
सानो भिडियो खिच।
नदी चाहिँ अहिले यहाँ चाहिँ खासै गहिरो नभएको कारणले चाहिँ हामी चाहिँ प्याडल हानेर अनि कुनै ठाउँमा स्टार्ट गरेर कुनै ठाउँमा चाहिँ प्याडल हानेर चाहिँ जानेछौँ बोटिङको स्टाफमा। अनि त्यसपछि हामी भुता के अरे उसमा बागवान पुग्नेछौँ। बागवानदेखि चाहिँ हामी चाहिँ मोटर स्टार्ट गरेर अनि हामी सरेर जानेछौँ। अनि त्यसपछि हजुरहरूले चाहिँ आफ्नो मोबाइलहरू चाहिँ अनि पर्सनल सामानहरू चाहिँ एकदम सुरक्षासँग राखिदिनु होला। अनि लाइफ ज्याकेट ठिक छ कि छैन त्यो म एकचोटि चेक ब्याक गर्छु, हजुरहरूले पनि चेक ब्याक गर्नु, आफ्नो शरीरमा फिट छ कि छैन त्यो अनुसार हजुरहरूले लाउनु होला। कुनै पनि अब भए परेमा अब कुनै पनि दुर्घटना भइहाल्यो भने अब हजुरहरूलाई 10देखि 20 मिनटसम्म उद्धार गर्नेछौँ। अनि यो लाइफ ज्याकेट चाहिँ हजुरहरूलाई चाहिँ मजाले चाहिँ आधी घन्टा चाहिँ मजाले धान्छ, अनि आत्तिनु पर्ने आवश्यक छैन। हजुरहरूले चाहिँ आत्तिएर चाहिँ दायाँ बायाँ यस्तो उसो चाहिँ नगरिदिनु होला। अनि त्यसपछि यो हामी चाहिँ मोटर बोटमा हिँड्दैखेरि यो पानीमा अनि हातहरू यताउता नगरिदिनु होला। अनि यो हामी जाँदाखेरि अब यो गोहीहरू देखिन्छ अनि बाघहरू देखिन्छ, विभिन्न जनावरहरू देखिन्छ। हो हल्ला नगरेर अनि शान्तपूर्वकले हामी जान सक्यौँ भने उनीहरूलाई पनि डिस्टर्ब भएन, हामीलाई पनि हेर्न पाइयो। त्यस कारणले चाहिँ शान्तपूर्वक चाहिँ त्रिवेणीको पुलमा, त्रिवेणीको पुल न अहिले इन्डियाले चाहिँ गण्डक पुल भनेर राखेको छ, त्यसमा पुगेर चाहिँ हामी चाहिँ इन्डिङ गर्नेछौँ। त्यति नै।
ल, thank you.
जाउँ डोलबहादुर कुमार।
ओहो, धेरै उ गरेर अब खाइयो नि त, फेरि हातमा पऱ्यो नि त, त्यत्रो बिहानभरि भोक भयो।
ब्रेकफास्ट टाइम हो।
ल ठिक छ, 3 घन्टा।
भगवान्लाई एकचोटि जय भन्नुहोस्। तपाईँको प्याकेजमा के पर्यो? ए सेम हो, ठिकै छ।
के हुन्छ कि त्यो तालमा भन्दा?
अब हाम्रो त्रिवेणी भुताबाट त्रिवेणीसम्मको जलयात्रा सुरु भइसकेको छ होइन।
गहिरो चाहिँ कहाँ हो? यहाँ वरपर गहिरो छैन?
बिचमा।
तल बिचमा छ, त्यहाँ हजुरको बागवानदेखि चाहिँ त्रिवेणी सबै गहिरो छ।
पानी यता बगिरहेको छ नि होइन?
हजुर, तल बगेको छ।
उतादेखि नि डुङ्गा यता गएर होइन?
गुरु, अनि बाघ साग पनि देखिने चान्सेस छ?
यो कुन रापति? यो के हो त यो?
नारायणीको
यो दुईतिरबाट बाँड।
उतापट्टि के भन्छ, अब उतापट्टि पनि ऊ पनि उता पनि नारायणी, यता पनि नारायणी नै हो। हामीले यो चाहिँ दुईवटा नारायणी चाहिँ अब बिचमा हामीले नानघाट पुलबाट पनि देखिन्छ बिच बिचमा आइल्यान्डहरू। त्यस्तै अब साइप्रसका चराहरू उड्न थाले।
चोकुनो यसको चोकुनो।
ल ताली।
त्रिवेणी आश्रमतिर, के अरे वाल्मीकि आश्रम त्रिवेणीतिर जाँदैछौँ के अरे। यो नारायणी नदीबाट बोटिङबाट जान लागेको हुनाले एकदमै रमाइलो, एक्साइटमेन्ट भएको, एक्साइटेड भएको अवस्था छ। अब तैमाथि फेरि अब बिचबिचमा कतै जङ्गली जनावरहरू पनि देखियो भने अझ बढी चाहिँ नि यसको चाहिँ सार्थकता हुनेछ भन्ने लागिरहेछ। अब अहिले हामी सँगसँगै दुईवटा बोटमा गइरहेछौँ, कृपया भाइ उतातिर पनि देखाइदिनु होला।
Team commando,
Team commando.
Team commando एक नम्बर बोटमा हुनुहुन्छ भने हाम्रो टिम चरी चाहिँ 2 नम्बर बोटमा हुनुहुन्छ।
ग्राभल बाटोमा आयो जस्तो लाग्यो, घर घर
बुद्ध एयरको आफूले उडाउँछ, सिन्डिक एयरको आफूले बसाउँछ।
समातम समातम अविवाहित मान्छेले अलिक तल हेर फेरि
गाठाङ गुठुङ हुन्छ नि, ए गाठाङ गुठुङ
घडघड हुन्छ। अब यो के भन्छ नि बाटोमा हुन्छ नि।
जर्क डोल्फिन। अनि यहाँ घडेगुडोमा मोबाइल खोज्यो भने त गाह्रो छ नि त फेरि।
भिडियो भइरहेछ हजुर।
कस्तो भयो क्या हजुर यो अलि एन्टी लाइट पऱ्यो, क्यामेरै खुलेन त, क्यामेरै खुलेन।
आना के भने
ड्राइभर आछ है खर्च।
राम्रो फोनले खिच्दैन त बाबु, मेरो हुन त 15 प्रो म्याक्स पनि खिच्दैन कति।
हजुर किन सर?
जानुहोस् मिटिङमा त अहिले वडा होला कि।
सर एकपल्ट तानिदिनु सर है विचार।
ल ट्याङ्गन सर हजुर।
हजुर बसिनु।
त्यो नदी सिमाना हो चितवन र परासको।
अब हामीले हेर्दा त नेपाल भारत जस्तो लाग्ने।
पानी स्पिड आउँदै छैन कि।
डल्फिन देख्नु भयो कि देख्नु भएन नारायणीमा?
हजुरले फोन आएको थियो।
देखिन्छ?
उता चाहिँ माथि राखेको।
धेरै पछि आफ्नै जिल्लामा यसरी भ्रमण गर्न पाइएको थिएन। यसरी आफ्नै गृह जिल्लाको सर घुम्न पाउँदा पनि छुट्टै खालको माया लाग्ने मजा आउने रहेछ। अनिल सरलाई अहिलेसम्म जोसै छ, पेडल मारिरहनु भएको छ।
पुरै फुल जोस।
अब हुन त अविवाहित मान्छेलाई अनिल थापा पुस्तकभित्र अविवाहित, उहाँलाई पनि जोस त हुनै पर्यो।
यो खतरा खालको किङफिसर हेर।
आहा ल अहिले चाहिँ अलिअलि मस्कत आउनु थाल्यो
हान्नु त्यता हान्नु सर
होइन?
भित्तामा जान्छ।
अलिअलि थकाइ पनि लाग्यो है।
गर्मीले। अब फेरि यो पानीको बहावले गर्दा त होला नि कि।
ढुङ्गाको मिलाएर। हजुर हजुर,
यो प्राकृतिक रूपमा बनेको भित्तो है, यो चाहिँ हाम्रो यो बनाएको भित्तो चाहिँ होइन, ढुङ्गाको।
पर्मेन्टको त्यो म।
कति हान्ने अब? कति घात गरेको जसलाई थाहा थियो त्यो यस्तो बोट छ पाउँछ नि, यस्तो ननद अर्कोलाई म त्यसरी हाम्रो होइन, थाहा भएपछि त भन्नु।
गर्मी त लास्ट छ।
हामी निरन्तर यात्रामा छौँ। अब हाम्रो अनिल सरले यसै कालो उसै कालो भन्दै हुनुहुन्छ, ठिक छ।
भिटामिन डी पछि।
उहाँ अविवाहित मान्छेलाई पुनः मैले जोडेँ। अघि पनि मैले उहाँलाई अनिल थापा कोष्ठभित्र अविवाहित जोडिसकेको थिएँ। उहाँको जोस कम भएको छैन। हाम्रो यात्रा चाहिँ आज करिब करिब 2 घन्टा बोटको भइसक्यो। अझै कति हुन्छ भने हामी अनिश्चित छौँ। पहिलोपटकको यात्रा भएको कारणले साथीहरूकोमा ऊर्जा सुरुमा जति थियो त्यति नै छ। अब मेरो ऊर्जा पनि देखिहाल्नुभयो। म सुरुमा भ्लग बनाउँदा जति थिएँ अहिले पनि त्यसरी नै लागिरहेको छु।
त्यसरी
अब अहिले हामी टक्कै कहाँ छौँ भन्ने कुरा त मैले जिआर राख्नेछु, त्यसपछि तपाईँहरूले गुगलमा गएर हेर्नुहोला।
अब त पुग्ने बेला नि भयो होला,
छ
धेरै छ है। आज हाम्रो दिनै यतै बित्ला जस्तो छ।
धेरै छ भन्ने बित्तिकै अनिल सरको यो प्रस्तुति हेर्नुहोस्।
यात्रा धेरै छ, घाम चर्को छ, पसिना आइरहेको अवस्था छ, तर यात्रा रमाइलो छ। हामीले विभिन्न किसिमका चाहिँ पङ्क्षीहरू, पशु त अहिलेसम्म देख्न पाइएको छैन, विभिन्न किसिमका पङ्क्षीहरू देखिरहेछौँ। पङ्क्षीको चिरबिराट चिर्पिङ सुनिरहेको अवस्था छ,
नाइस।
रमाइलो छ। यहाँहरूले पनि सुन्न सक्नुहुन्छ ध्यान दिनुभयो भने। ल, यति बेला हामी त्रिवेणीको यात्रामा छौँ। यति बेला हामी नारायणी नदीमै छौँ, नारायणी नदीको बिचमा छौँ। एक्ज्याक्टली अब यो ठाउँ के भन्छ भन्ने कुराको बारेमा त त्यति स्पष्ट भइसकेको छैन, तर पनि एकदम अति रमणीय ठाउँमा छौँ हामी। वरपर जङ्गल छ, बिचमा नारायणी नदीमा हामी बोटिङ गरिरहेको अवस्था छ। चराहरूको चिरबिर चिरबिर आवाजहरू सुन्नेको अवस्था छ। पशु त हामीले यहाँ देख्न पाएको अवस्था छैन। देख्न त यहाँ बेला बेलामा बाघ, गैँडा, हात्ती, भालु लगायतका जङ्गली जनावरहरू देखिने गर्छन्, तर यो अत्याधिक गर्मी भएको कारणले गर्दा यति बेला चाहिँ यहाँ नआएको अवस्था जस्तो देखिन्छ। यहाँहरूले चराको आवाज सुन्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। अझै केही किलोमिटर, केही मिटर, केही किलोमिटर यात्रा तय गर्न बाँकी नै रहेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि राम्रो नारायणी नदी। यतातिर साइड लाउने हुन्छ? 5 मिनट लगाउनु।
प्रकृति हेर्नु न। अब विवाहित मान्छे र अविवाहित मान्छे यसरी छुट्टिन्छ कि अविवाहित मान्छेले म अविवाहित हो, म अनिल थापा भनेर लेखिसक्नु भयो, यहाँ सानोबाट गरिसक्नु भयो, देख्न सक्नुहुन्छ। अब उहाँको त्यहाँ सुत्नुहुन्छ एकछिन।
केही बुझिँदैन,
अब एकछिन हामी यहाँ ब्रेक, 2 घन्टाको यात्रा भयो। 2 घन्टाको यात्रा पश्चात अब हामी एकछिन यहाँ ब्रेक गर्छौँ। अब हाम्रो एकछिन जुस खाने, केरा खाने, पानी खाने, त्यसपछि अनि त्यस पश्चात फेरि हामी त्रिवेणीतर्फ लाग्छौँ।
यद्यपि केही छैन हामीसँग।
ए मैले यो नखोल्यो भने त हुन्थ्यो नि है, कति रङ्ग लागिरहेको। ओहो पोल्यो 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 पोल्यो। ओहो आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, नजाऊ है सानो अँधेरी कि अँधेरीमा अँधेरीमा। ल अब हजुरले थाहा पाइसक्नुभयो होला, आफ्नो छाया टक्कै खुट्टामुनि परेको छ। अहिले कति बज्यो होला त ल भनेपछि गुरुबा यो 1 2 1 2 1 घोडा चाल।
अहिले छाट्टिने यार, छाट्टेको मजा आउँथ्यो नि भाइ,
नुहाउनु पाइन्थ्यो।
फाइदा हुन्छ नि।
मजा आयो सर, एकछिन मुख धुनु मजा आएको छ, बहुत मजा आउँछ। आहा यस्तो चिसो छ कि यो समुद्र के सरी हाम्रो हिमाल पग्लेर हिउँ पग्लेर आयो जस्तो यस्तो मजा छ यो ठाउँ। अहिले हामी चितवन राष्ट्रिय निकुञ्जभित्र छौँ। नारायणी नदी यता पारी नवलपरासी र यता चितवन हो। अब केही क्षणमा हामी चाहिँ त्रिवेणी धाम पुग्छौँ, वाल्मीकि आश्रम। हामी सानोमा जिकेमा खुब पढिन्थ्यो, वाल्मीकि आश्रम भैँसालोटन कहाँ पर्छ भनेर पढ्थ्यौँ। आज हामी त्यही ठाउँमा जान पाउँदा एकदम खुसी छु। यता डिरेक्सन यता मिलाउनु पऱ्यो नि त।
सबै भएर
यहाँ पनि ट्राफिक व्यवस्थापन गर्न पर्ने हो कि अनिल सर? केही
अझै 1.5 घन्टा
भोक त लाग्छ छैन।
छैन।
त्यो डुङ्गावाला देख्ने छैन। यो पुलको आज उद्घाटन भएको छ।
मिनी भ्लगमा छौँ। त्रिवेणी बिहानको यात्रा चाहिँ हाम्रो करिब 8 बजे काउसुतीबाट हामी बेलाटारी प्रतापपुर गाउँपालिकामा आयौँ। प्रतापपुर गाउँपालिकामा आएर हाम्रो शिव सरकोमा खाना खाएर अनि अलिकति भुँडी मोटाएर त्यसपछि हामी फेरि कता त्रिवेणीतिर जाँदैछौँ, त्रिवेणी धाम जाँदैछौँ।
साउनी सङ्क्रान्ति त्रिवेणी धाम।
त्रिवेणी पश्चात नमस्ते। ल यो सेक्रेटरी स्क्रिन हो, त्यही भएर हो। अहिले हामी त्रिवेणीमा छौँ।
अलि लाइटै एकदम कम गराएर रहेछ। अनि
र त्रिवेणी है। अहिले हामी त्रिवेणीमा छौँ, त्रिवेणी धाम छौँ।
त्रिवेणी धाममा
कहाँ त्यो उस चाहिँ कता हो मन्दिर चाहिँ त्रिवेणीको?
वाल्मीकि मन्दिर उता।
त्यहाँ कताबाट हालेको भएन त्यहाँ त्यो राख्दा।
यो निर्कोमालाको चिनीमा कसरी कसो कमिलो भनेर कहाँ होला नि एउटा माथि गएको इन्जिनियरिङ पनि होला। हातमा राखेको मोबाइल पनि उडाउला जस्तो भन्छ। फर्क्यौँ अब।
झरौँ अनि उता चाहिँ
इन्डिया होइन पारि।
कति भयो उपचार खर्च?
अनि त्यो
न हातमा चुरा लाउनु भयो, न खुट्टामा केही लाउनु भयो, चुहे त भने त के भयो त? के भयो?
गोही छ, गोही।
ठाउँ चाहिँ राम्रो हो।
यस्तो ठाउँमा आएपछि मन चाहिँ आनन्द आउँछ क्या। राम्रो काम गरौँ नगरौँ राम्रै काम गरे जस्तो फिल चाहिँ आउँछ क्या।
होइन कि नेपालतिरै हो यो नि?
अहिले बुढीले 1 लाख कसरी जम्मा गरेर, 1 लाख त छैन भन्दै थियो यार, कहाँबाट हाल्यो यार, कता कताबाट जम्मा गरेछ यार। यस्ता कुराहरू डिलिट गर है फेरि।
आएर है अफिस हो।
वाल्मीकि आश्रम आइयो।
भएकोदेखि रमाइलो भयो। यस्तो कहाँ घुम्नु पाइन्थ्यो।
नै त यस्तो गाग्रा राख्ने ठाउँ हेर्नु न कसरी खिएछ सर, सेम हो नि सर।
पुरातात्विक विभागले प्रमाणित गरेर।
हजुर, आज त अलिक कम छ भिड, अब भोलि हिजो भिड थियो आइतबार।
अब आइतबार शनिबार आइतबार बिदा हुने भयो कि होइन?
सर यो हाम्रो प्रत्येक शनिबार सोमबार सरसफाइ कार्यक्रम हुन्छ संयुक्तमा सर।
हजुर।
स्थानीयवासी र एपिएफको टोली।
माताको सिलौटो यही हो।
यो तल हो सर।
तर यो
हजुर,
यही मेन सिलौटो।
मेन सिलौटो यो हो। अमृत कुमार सर। त्यो घोडा बाँध्ने सर।
अब हामी उता गएर उताबाट आऊँ, अनि गस्ती गरे जस्तो हुन्छ कि।
होइन,
यो हिँड्दै गरेको।